आर्थिक सहयोगको लागि सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसमा चाहिँ 2,00,961 रुपियाँ छ। मैले चाहिँ यो बुवा आमालाई चाहिँ हस्तान्तरण
नमस्कार दर्शक महानुभावहरू, मेरो नाम कमल भुसाल। हामी आज अर्घाखाँची भूमिकास्थान नगरपालिका वार्ड नम्बर 4 फलामखिल्जी भन्ने ठाउँमा आएका छौँ, जहाँ हाम्रा अर्घाखाँचीका जेएनजी मुभमेन्टका महान शहीद माधव सारू मगर घरमा छौँ। हामी आज एउटा विशेष कार्यक्रम लिएर आएका छौँ। आदर्श महानुभावहरू, जसरी हाम्रा महान शहीद माधव सारू मगर शहीद हुनुभयो र उहाँको परिवारमा जसरी चाहिँ वज्रपात पर्यो र उहाँलाई आर्थिक रूपमा कुनै समस्या पर्छ कि भनेर विदेशमा रहनुभएका आम मनका धनी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विभिन्न देशबाट उहाँको परिवारलाई आर्थिक सहयोग गर्नुभएको छ। हाम्रो महान शहीद माधव सारू मगरको परिवारलाई थोरै भए पनि आर्थिक सहयोग होस् भनेर जापान स्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूले, त्यसै गरी साइप्रस स्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूले, त्यसै गरी युके स्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही आर्थिक सहयोग गर्नुभएको छ। उहाँको आर्थिक सहयोग कति कति गर्नुभएको छ भनेर हाम्रो अर्घाखाँचीका विशिष्ट व्यक्तित्व एकजना खेम घरती मगरले उहाँको आर्थिक सङ्कलन गरेर कति हो, कसले कति गर्नुभएको छ भनेर उहाँ घोषणा गर्दै हुनुहुन्छ।
महान कार्यमा छौँ। महान शहीद माधव सारूका घर हामी यतिखेर उपस्थित छौँ। यहाँ विभिन्न अगुवा व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र माधव सारूको बुवाआमालाई हामीले अगाडि राखेर, माधवको चाहिँ एउटा शहीदको फोटालाई अगाडि राखेर जापानबाट, युकेबाट र साइप्रसबाट पठाएको सहयोग रकमलाई मलाई चाहिँ जापानमा बस्ने भाइहरूले तपाईँले यदि सहयोग लगेर यो चाहिँ वाचन गरेर हाम्रो नाम सुन्ने गरी बुवा आमालाई चाहिँ हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको थियो। र साइप्रसबाट पनि यही कार्यक्रममा चाहिँ हाम्रो वाचन गरिदिनु पर्यो भन्नुभएको थियो। र युकेबाट पनि विशाल भाइहरूले उहाँबाट पनि कलेक्सन गरेको पैसो पनि यहाँ लगेर चाहिँ तपाईँहरूले वाचन गरिदिन पर्यो भनेर भन्नुभएको थियो। र यो महान कार्यमा सहयोग गर्ने सहयोगदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी कमल भुसाल र मिडियाकर्मी पूजा बहिनीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र महान शहीदका बुवाआमा, तपाईँहरूले जुन एउटा महान छोरा जन्माउनु भयो र मान्छेको जन्म र जन्म भइसकेपछि मृत्यु अनिवार्य छ, तर जो माधव भाइले आफ्नो बहादुरीता अथवा आफ्नो साहस गरेर जेनजी आन्दोलनमा आफ्नो जीवनलाई आहुति दिई आज तपाईँ हाम्रो बिचमा महान शहीद हुन पुग्नु भएको छ। उहाँलाई मैले यही कार्यक्रमबाट विशेष विशेष मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँले बोकेका सपना पक्कै पनि हामी जेन वाइ, जेन एक्स भए पनि, जेन वाइ भए पनि, जेन अल्फा, बिटा अथवा जेन जी भए पनि, जो कोहीले पनि उहाँका सपना पुरा गर्ने क्रममा हामी निरन्तर डटेर लाग्नेछौँ। र अहिले उहाँको जो परिवारमा जो अहिले शोक परेको छ, जो एउटा घात भएको छ, उहाँ परिवारजनप्रति मैले हार्दिक गहिरो समवेदना प्रकट गर्न चाहन्छु र यो दुःखद घडीमा उहाँहरूलाई धैर्य धारणा गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्न चाहन्छु। र मैले सर्वप्रथम त मैले जापानबाट पठाएको रकमको वाचन गर्न चाहन्छु। जेनजी आन्दोलनको क्रममा विगत वीरगति प्राप्त गरी शहीद हुनुभएका अर्घाखाँची भूमिका स्थान वार्ड नम्बर 4 फलामखिल्जीका माधव सारू मगरको घर परिवारलाई थोरै भए पनि आर्थिक सहयोग पुगोस् भनी जापानमा बस्ने वीरबहादुर सारू, दिलबहादुर रेश्मी, सुमित्रा सारू र टोपबहादुर घरती मगरको पहलमा सहयोग अभियान चलाएका थियौँ। यो हाम्रो सहयोग अभियानमा जुटेर सहयोग पुर्याउनु हुने सम्पूर्ण मनका धनी आफन्तजन लगायत सहयोगीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सहयोगी सम्पूर्णको नाम यस प्रकार रहेको छ। दिल्ली रेश्मी फलामखिल्जी 10,000, वीरबहादुर सारू फलामखिल्जी 10,000, हेमन्त रेश्मी फलामखिल्जी 10,000, सरिता घरती फलामखिल्जी 5,000, टोपबहादुर घरती राईखन्ने 2,000, मिनबहादुर फलामखिल्जी 5,000, मिन रेश्मी फलामखिल्जी 5,000, जीवलाल आले लामाखर्क 5,000, रुक्मणी आले फलामखिल्जी 5,000, रामचन्द्र गिरी गुल्मी 5,000, केशव राणा जामुनडाँडा 2,000, सुभाष खरेल गुल्मी 1,000, तारापुन पानडाँडा 5000, खिमकला थापा लाभाखर्क 5000, कृष्ण केसी फलामखिल्जी 5000, राधा आले फलामखिल्जी 5000, बसन्त घरती फलामखिल्जी 5000, एमलाल पाण्डे औवल 4000, रामबहादुर राणा जाबुनडाँडा 3000, पूर्ण जीसी गुल्मी 2000, केशव सारू फलामखिल्जी 10,000, गङ्गा आले लाभाखर्क 5000, किरण मर्सैँ डाँडागाउँ 5000, अनिल कर्माचार्य काठमाडौँ 5000, रेमकला आले लाभाखर्क 5000, मनिता आले सासौरा 5000, मनिताको साथी 2000, हरि आले लाभाखर्क 5000, पवित्र रेश्मी फलामखिल्जी 5000। र यसै गरी मनिषा रेश्मी थापा बरानेटा 5000, मेघबहादुर घरती नेपाल टोला 5000, चन्द्र मगर फलामखिल्जी 2000, निर्मला थापा बुदुनमारा 5000, केशव रेश्मी फलामखिल्जी 5000, बाबुराम पौडेल डिबर्ना 2000, चेतन घरती राईखन्ने 3000, लङ्का आले लाभाखर्क 5000, विष्णु महतरा लम्ची 5000, नुम रोका फलामखिल्जी 3000, टेकराज रोका फलामखिल्जी 2000, फनपुन औवल 2000, गोपाल मर्साई डाँडागाउँ 2000, जितेन्द्र गुड्डे नेपाल टोला 2000, राजन सारू मगर पानडाँडा 5000, हुमनाथ आले लाभाखर्क 5000, शिव आले चिउरीका रुख 5000। जम्मा गरी उठेको जापानी ऐन 2,09,000 सहयोग प्राप्त गर्नु पठाउनु भएको छ। र नेपालमा यहाँ पठाउँदाखेरि 2,09,061 रुपियाँ यहाँ हामीसित आएको छ। यो चाहिँ मैले एकैछिनपछि प्रदान गर्नेछु। र यसै गरी साइप्रस बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट 1,07,250 पठाउनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद छ। उहाँको नामावली भने यहाँ आएको छैन, त्यो पनि हामीले चाहिँ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यसै गरी युके बस्ने चाहिँ विशाल रेश्मी मगरको अगुवाईमा छजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले युकेबाट 34,762 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भेटघाट र मोबाइल ब्याङ्किङबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र हामी जे जस्तो भए पनि सहयोगदाताको एउटा सन्देश छ, यदि माधवको परिवारले कुनै ठाउँ चाहिँ शालिग बनाउन इच्छुक हुनुहुन्छ भने जापानको टोलीले पनि भन्नुभएको छ र अन्य साथीहरूले पनि भन्नुभएको छ र नेपाल मगर सङ्घले पनि यो कुरो, मगर सङ्घको साथीहरूले पनि यो कुरो राख्नु भएको छ। सम्भव भएसम्म चाहिँ हामीले छलफल गरेर जेन्जीको आन्दोलनमा एक मात्रै शहीद चाहिँ अर्घाखाँचीको चाहिँ माधवको शालिग चाहिँ शान्ति बगैँचाभित्र राख्ने हामीले छलफल गर्ने भनेका छौँ सबै राजनीतिक दलसँग बसेर। यदि भएन भने पनि कुनै ठाउँमा अब जेन्जीको आन्दोलनकर्मीहरूको भनाइअनुसार चाहिँ एउटा जेन्जी चोक बनाउन पर्छ भन्ने छ। अब त्यो कतिको सम्भव हुने हो? र यहाँ घर परिवारले पनि एउटा शालिग बनाउने भन्ने हामीले मोटामोटी बाहिर चाहिँ सुनेको थिएँ मैले। त्यो एउटा इच्छा भयो भने अझै पनि साथीहरूको, विभिन्न सहयोगदाताहरूको अथवा यहाँ भएका इष्टमित्र सबैले सहयोग गरेर एउटा चाहिँ हाम्रो महान शहीद माधवको चाहिँ शालिग बनाउने इच्छा प्रकट गरेको हुनाले, सबै सहयोगदाताहरूले चाहिँ इच्छा प्रकट गरेको हुनाले र तपाईँ हामी पनि यहाँ उपस्थित सबैले र घर घर परिवारले पनि त्यो इच्छा प्रकट गर्नुभयो भने एकै ठाउँ मात्रै, अब शहीदको जताकतै बनाउन पनि त्यति राम्रो नहोला र एउटा ठाउँ चाहिँ तपाईँको मानौँ चुत्राबेसीमा लाग्ने लगानी पनि यहाँ पनि त्यति लाग्ने हो। र सम्भव भएसम्म चाहिँ उहाँहरूको अब सल्लाह के आउँछ र सबैको चाहिँ सल्लाह मिल्यो, सबै चाहिँ छलफल गरेर अर्घाखाँचीको अगुवा, जेन्जी अथवा सबैले चाहिँ सहयोग गरेर एउटा चाहिँ शालिग बनाऊँ भन्ने चाहिँ अभियान आयो भने तपाईँ हामी तत्पर हुनेछौँ। र हामी पनि यो सहयोग गर्ने दौड्ने मात्रै नभएर पनि अझै पनि हामीले शहीदको एउटा शालिग स्मारक बनाउने कुरामा चाहिँ हामी पछि हट्ने छैनौँ भन्ने कुरा तपाईँहरूका बिचमा मैले यो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जुन घडीमा, जुन अवस्थामा माधवको यो शहीद एउटा वीरगति प्राप्त गर्ने अवसर मिल्यो, यो सबैलाई मिल्ने कुरो पनि होइन। किनभने तपाईँहरूको परिवारमा चाहिँ ठुलो क्षति भएको देखिन्छ, होइन? हाम्रो गाउँ इष्टमित्रमा पनि ठुलो क्षति भएको देखिन्छ। तर पनि के छ भने जन्मेपछि मृत्यु सबैको हुन्छ। सबैको मृत्यु भइसकेपछि सबैलाई सहयोग उठ्दैन, सबैको शालिग बनाइँदैन। त्यस कारणले पनि तपाईँहरूको यो दुःखद क्षणमा तपाईँहरूले अहिले पनि आफ्नो दुःखलाई चाहिँ शक्तिमा बदलेर तपाईँहरूले नै अगुवा गरेर, तपाईँ नै अलिकन चाहिँ निडर भएर तपाईँहरूले नै यो दुःखलाई चाहिँ पुरै चाहिँ शक्तिमा बदलेर एकजुट भएर तपाईँहरूको परिवार, हामी आफन्तजनहरू, सहयोगदाताहरू, यसमा राजनीतिक दल होला, जेन्जीको चाहिँ आन्दोलनका चाहिँ साथीहरू हुनुहोला, अन्य पनि जेन I, Gen X, beta, alpha, अब जो जो हुनुहुन्छ सबैले चाहिँ माधवलाई सधैँभरि तपाईँहरूले मात्रै होइन, हामीले पनि एउटा चाहिँ मुटुमा राखेर सधैँभरि एउटा चाहिँ जेनजी आन्दोलनको अगुवा शहीद माधव सारू भनेर सबैले चिन्ने ठाउँ बनाउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जसरी पनि सहयोग गर्नुभयो विभिन्न माध्यमबाट, अघि पनि भने मैले, अझै पनि मैले के भन्छु भने तपाईँहरूको सहयोग निरन्तर जतिखेर पनि सहयोग गर्न सक्नुहुनेछ। पारिवारिक सहयोग भन्दा पनि अहिले चाहिँ हाम्रो यो शहीदको लागि सहयोग हो, होइन? दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि जसरी सहयोग आएको छ यो सहयोगलाई चाहिँ हामीले पक्कै पनि एक ठाउँमा लगेर कोष बनाएर तपाईँहरूको चाहिँ परिवारका आँसुलाई पनि एउटा चाहिँ भनौँ न शक्तिमा परिणत गरेर आज माधवको जो इच्छा सपना, जो जेनजी ग्रुपको चाहिँ आन्दोलनमा हुने कुरा, भ्रष्टाचारको अन्त्य, सुशासनको अन्त्य अथवा विभिन्न आन्दोलनमा जसरी चाहिँ अगुवा भएर सपना देखेर माधवको यो चाहिँ शहीद वीरगति प्राप्त गर्नुभयो, फेरि पनि उहाँलाई मैले हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो सहयोगदाताहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँ उपस्थित सबैलाई फेरि पनि मैले धन्यवाद दिँदै मेरो चाहिँ यो लिखितमा अरूले वाचन गर्न पठाएको कुरा मैले यथार्थ सबै कुरा वाचन गरेँ र मैले यो लिखित रूपमा आएको कुरा र पैसो चाहिँ मैले शहीदको बुवाआमालाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ अहिले नेपाली दाजुभाइ दिदीबहिनी विभिन्न देशमा गएर परिश्रम गरिरहनु भएको छ र उहाँहरूले आफ्नो देशको महान शहीद, हाम्रो अर्घाखाँची जिल्लाको महान शहीद माधव सारू मगरलाई आफ्नो परिश्रमको कोटी कटाएर यसरी आर्थिक सहयोग गर्नुभएको छ।
ल आउनुहोस्, ल
तपाईँहरूले
यो जापानबाट है, यो जापानबाट
आर्थिक सहयोगको लागि सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसमा चाहिँ 2,00,961 रुपियाँ छ। मैले चाहिँ यो बुवाआमालाई चाहिँ हस्तान्तरण गर्छु।
मनका धनी ती महान नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको सहयोग यसरी नै दुखी पीडित र समस्यामा भएका नेपालीहरूको लागि सधैँभरि भइराखोस् भन्न चाहन्छु। मैले आदरणीय माधव सारूका बुवालाई चाहिँ केही कुरा सोध्न चाहन्छु। यहाँ सहयोग गर्ने सहयोगदाताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो शोकको घडी छ, तपाईँहरूलाई एकदम दुःखको घडी छ र एकतर्फबाट गर्व पनि छ हामीले कि चाहिँ तपाईँको चाहिँ अर्घाखाँची जिल्लाबाट महान शहीद पाएको छ, जसको नाम इतिहाससम्म लेखिनेछ।